मान्ने हो, टन्न दुई चार दिन बस्ने हो।
हाम्रो नयाँ नयाँ भाउजू हुनुहुन्छ यहाँ। नमस्कार है त, अब नयाँ नयाँ भाउजू। ल
र फाइनली गाइज मेरो चाहिँ सफर सुरु भइसकेको छ। म चाहिँ 3 बजीदेखि उठिरहेको छु र अब चाहिँ 4:30 भइसक्यो र मेरो प्याकिङ भइसकेको छ है पहाड जानको लागि। ल म केही बेरमा अब टक्क चिया सिया खाएर मम्मी बाबाको आशीर्वाद लिएर म टक्क निक्लिँदैछु है त।
ल फाइनली गाइज म चाहिँ अब हिँड्दैछु। मम्मी मलाई आशीर्वाद दिनु।
ल मेरो आशीर्वादले राम्रोसँग उहाँ बिउ पुग्नु र राम्रोसँग बाटोमा राम्रोसँग जानु।
ल ल मम्मीको आशीर्वाद लिँदै अब म चाहिँ अब बिउतर्फ जाँदैछु होइन मम्मी।
ल ल ल।
अनि अब बिहामा आउन नपाउनु भए पनि अब सम्झिन अब हाम्रो कान्छा दाइलाई।
अब म कान्छाको बिहामा आउन पाइनँ, दुइटै खुट्टा अपरेसन गरेको भएर, त्यही भएर गाह्रो नमानिस् बाबु, भाइलाई पठाइदिएको छु। ल राम्रो गरेर बिहा उम्काउनु, दिदीले पनि टेन्सन नगर्नु। भेना दिदी सबै बिउका सबै परिवारलाई धेरै धेरै सोधेछ भन्नु, भुस्कातको लेखानीको सबै मेरो इष्टमित्र गजुरे सबैमा ल धेरै धेरै सम्झेछ भनिदिनु। ल म अब आउन पाइनँ, अब मेरो दुईवटा खुट्टा अपरेसन गरेको भएर मेरो छोरालाई पठाउँदैछु। राम्रोसँग बिहा मानेर आफ्नो घर आफ्नो गन्तव्यमा फर्किन शुभ यात्रा, शुभकामना।
राम्रोसँग बिहा उ गर्नु होइन। शुभ शुभ शुभकामना जिन्दगीको लागि शुभकामना होइन कान्छा दाइलाई होइन।
ल कान्छा दाई बुहारीलाई र छोरालाई वैवाहिक जीवनको शुभकामना छ र मेरो लागि आशीर्वाद शुभकामना छ है त।
ल शुभकामना। ल मम्मीको आशीर्वाद लिएर बाबाले चाहिँ मलाई स्कुटीमा छोड्न जाँदै हुनुहुन्छ।
ल ल ल ल ल माइली बुहारी सबैलाई ल।
ल अब हामी यहाँबाट निक्लियौँ है त। अहिले चाहिँ म यहाँ बुटोलको बस पार्कमा आएको छु, तर चाहिँ के गर्ने, यहाँ त ताराखोलाको टिकटै नपाउनु रहेछ है, ताराखोलाको टिकटै नपाउनु रहेछ। अब चाहिँ दुईवटा गाडी गरेर जानु पर्यो, बुर्तिबाङदेखि लिएर गोलकोट, गोलकोटबाट चाहिँ अब गाडी चेन्ज गरेर जानु पर्ला जस्तो छ है। हेरौँ कस्तो हुन्छ। होइन के भएको यस्तो, खै म आज एक्लै जान्छु कि के हो, खै हटियासम्म नि म एक्लै जान्छु जस्तो छ है यहाँ गाइज, किनभने पुरै गाडी खाली छ है, गाडी पुरै खाली छ। गाडीमा चाहिँ पुरा चाहिँ सब्जी केराहरू सब लोड भइरहेको छ है। अब यस्तै जाने हो कि म एक्लै जाने हो कि कसो हो दाइको बिहामा, अब हेरौँ, अब हेर्दै जाऊँ, अब भरेला नि बिस्तारै बिस्तारै। तर गाडी चाहिँ फुल्ली खाली छ है अहिले फिलहालमा चाहिँ। गाडी जानलाई आधी घन्टा छ। ल हेर कस्टमरको चाहिँ केही उ छैन, ल ठिकै छ, यस्तै यस्तै भए पनि जाउँ, आफ्नो सिट ठिकै छ। ल योपालि चाहिँ म एकदम हटिया हुँदै बिउ जाँदैछु है, दुईवटा गाडी चेन्ज गरेर। हेरौँ अब कस्तो हुन्छ एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स। बसमा पहिलोचोटि जाँदैछु है, पहिला चाहिँ जिपहरूमा गइन्थ्यो, अहिले चाहिँ बसमा जाँदैछौँ है त। कस्तो हुन्छ ल गाइज है।
र फाइनली गाइज अब चाहिँ हामी बुटोल बस पार्कदेखि बिदाई हुँदैछौँ। अब चाहिँ हामी जान लाग्यौँ अब हटियातर्फ है त। ल सिद्ध बाबाको दर्शन गर्दै अब हामी जाँदैछौँ पहाडतर्फ। अब सुरु भयो हेर्नुहोस्। अब सुरुङ मार्गको पनि दर्शन गर्नु पऱ्यो, कतिको काम भइरहेको छ। सर्लक्क सुरुङ मार्ग पनि हेरौँ है त। ल ल ल पिच हुने काम भइरहेको रहेछ। ल ठिकै छ। ल तपाईँले देख्न सक्नुहुन्छ सिद्ध बाबाको दर्शन। अब हेरौँ है त यहाँ के के काम भइरहेछ, अगाडिको हेरौँ। र सर्लक्क लाएर ल पहाडहरू एकदम उच्चा उच्चा छन्, आरामसँग काम भइरहेको छ यहाँ। ल है त यस्तो छ दृश्य सिद्ध बाबाको। ल हेर्नुहोस् त सुरुङ र हावा जाने ठाउँ है त। र यो चाहिँ अर्को पल्ट इन्डिङ पार्ट हो, यो 1 किलोमिटरको सुरुङको अर्को भाग, यता सिद्ध बाबाको भाग, यता चाहिँ अर्को भागमा छौँ है अहिले हामी फिलहालमा। ल है त गाइज, अब चाहिँ बिस्तारै बिस्तारै हामी अघि बढ्दैछौँ। र यस्तो कन्स्ट्रक्सन भइरहेको छ, यसमा चाहिँ दिवाललाई चाहिँ सिमेन्ट लगाउने काम भइरहेको छ यहाँ है त। सिमेन्ट लगाउने अझै कार्य चाहिँ भइरहेको छ है यहाँ, अझै भइरहेको छ। देख्न सक्नुहुन्छ चाइनिज गाडीहरू पनि छ यहाँ। ल तपाईँले देख्न सक्नुहुन्छ। ल हामी बिस्तारै बिस्तारै हामी अघि बढ्दैछौँ है त। ल फाइनली गाइज म चाहिँ पाल्पा पुगेँ। पाल्पा पुगेर मैले दिदीलाई एक कल फोन गरेँ, दिदीलाई सम्झेँ, हाम्रो दिदी पाल्पामा हुनुहुन्छ र दिदीलाई एक कल गरेपछि म जाँदैछु भनेर म दिदीलाई फोन गरेँ। र अहिले चाहिँ हामी चाहिँ यहाँ पाल्पाको सल्लाहगारीतर्फ छौँ, सल्लाहगारी। र बिस्तारै बिस्तारै हामी अघि बढ्दैछौँ है त। ल अहिले चाहिँ हामी रिडीको पुलमा आइसकेका छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ एकदम तिनतर्फ जाने पुल छ र तिनटा जिल्लालाई चाहिँ यसले छुट्याएको छ है, तिनटा जिल्लालाई छुट्याएको छ। हेर्नुहोस् एकदम राम्रो दृश्य छ। ल बिस्तारै बिस्तारै हामी अघि बढ्दैछौँ है त। ल बिस्तारै बिस्तारै हामी अघि बढ्दैछौँ। र तपाईँले पुल हेरिहाल्नुभयो। अब तपाईँलाई चाहिँ मैले गाडीको दृश्य पनि देखाउन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ गाडी चाहिँ लगभग खाली छ, सबै सर्लक्क देख्नुहुन्छ। तपाईँले चाहिँ अब गाडीमा चाहिँ सब्जीहरू चाहिँ भराएको छ, मान्छे चाहिँ भराएको छैन। कोही लोकलहरू फाटाफुट्टा चढिरहेछन्, चढ्ने आउने जाने भइरहेको छन्। अब तर चाहिँ गाडी चाहिँ भरिएको छैन है। ल हामी बिस्तारै अघि बढ्दैछौँ। ल यो चाहिँ नदीहरूको दृश्य हेर्दै क्याप्चर गर्दै हामी चाहिँ अब केही बेरमा हामी पुग्नेछौँ है।
ल गाइज मेरो चाहिँ अहिले प्रमोसन भएको छ है। ल अब त्यो पुरानो बस छोडेर अहिले नयाँ बसमा हामी चाहिँ एक्सचेन्ज भएको छौँ। अब चाहिँ मजाले एसी गाडी रहेछ, मजाले एसी चलेको छ, मस्त तरिकाले। अब मस्त तरिकाले सुतेर जानु पऱ्यो है। अब धेरै त छैन होला, लगभग 1 घन्टाको सफर छ होला, 1-2 घन्टा भनौँ, 2 घन्टा 2.5 घन्टा त्यतिमा चाहिँ मजाले सुतेर जानु पऱ्यो है। अब लास्ट लास्ट सिट भयो भने यो एयर सस्पेन्सन गाडी हो चाहिँ है, त्यति झेक्दा पनि झेकेको छैन। ल अब चाहिँ सफर अलि राम्रो होला जस्तो लागिरहेको छ है मलाई। घर आउने बेला नास्ता खान रोक्छ गाडीले, अब भएन, अब दिमाग खराब। कहिले पुग्ने, यही नजिकै आइसक्यो है। म।
होइन, आज वहीँ पनि ढिलो भएको त अनि। स्पिकरमा आयो। भएन, चलेन। अस्ति कल चलाएको त।
र फाइनली म चाहिँ बिउमा आरामसँग ल्यान्ड भएँ। ल हजुरबा हजुरआमा, हजुरआमा नमस्कार, हजुरबा नमस्कार।
हो भाग्यमानी भयो, राम्रै सन्चै आइस।
सन्चै आएछु हजुरबा।
बामालाई कस्तो छ, के छ, कसो छ ल भन्।
एकदम सबै ठिकै हुनुहुन्छ, तपाईँहरू सबै आरामै हुनुहुन्छ होला कि
ल ल आराम छ ल, आइस, धन्यवाद छ। अब यात्रा सफल भएछ, खुसी लाग्यो।
यात्रा सफल भयो, मजाले आइयो।
अब विवाह मान्ने हो, टन्न 2-4 दिन बस्ने हो, बसेर अनि आराम लिएर जन्मे जन्मे घरमा बस्ने हो, खाने हो, नाति नातिकन बस है।
ल हुन्छ हजुरबा, ल ल ल हजुरबा काममा व्यस्त हुनुहुन्छ।
ल ल ल ल ल।
ल हुन्छ हजुरआमा, ल आरामै हुनुहुन्छ होला कि होइन? ल ल ल ल अब एकछिन अब हजुरआमाका बस्नु पऱ्यो, त्यसपछि बिहा घरतर्फ जानु पर्ला है त। ल ल है त गाइस, सेफली ल्यान्ड भयो। अब म देख्दैछु त्यहाँ एकदम झिलिमिली झिलिमिली छ है, दाईको घरमा, ठुलाआमाको घरमा एकदम झिलिमिली छ। अब एक्साइटेड टु सी होइन। जाउँ अब बिस्तारै बिस्तारै बिहा घरतर्फ। ल एकदम डेकोरेसन एकदम राम्रो सजावट भइरहेको मैले देखिरहेको छु। अब उहीँ गएर अब अरू बाँकी अंश देखाउँला है त। अह यहाँ त झिलिमिली झिलिमिली छ त दाइ। ल ल ल ल ल आहा ल मस्त छ त यहाँ त। ल ल है त बिहा घर साउन्ड सिस्टम, वाह ल तगडा इन्तजाम भएछ है त यहाँ त। ल दाइ धेरै दिनपछि लङ टाइम है त, लङ टाइम पछि देख्न पाइयो होइन। कति वर्ष भयो? टन्नै भयो क्या है, टन्नै टन्नै भयो, लगभग 10 वर्ष भयो क्या लगभग। यी हाम्रो नयाँ नयाँ भाउजू हुनुहुन्छ यहाँ, नमस्कार है त। अब नयाँ नयाँ भाउजू ल रमाइलो छ आज एकदम है त, रमाइलो छ माहौल एकदम यहाँ आज यसमा है त, होइन भान्जी? ल उच्चा
अलि हुन्न त्यस्तोमा।
के भएन कि के हो, के भयो मिले कि मिले ल सर केले।
यहाँ सेतै सेता खान केटाहरू काला देखिए सबै।
यो पानी एकदम खराब छ कि यो पहाडतिरको।
यसो।